आजको विषयमा हामीले व्रत उपासना र फास्टिङ सम्बन्धी चर्चा गर्नेछौँ, जसमा सबैभन्दा ठुलो व्रत एकादशी व्रत भनेर हामीले चिन्ने गरेका छौँ र सुन्दै आएका छौँ। के हो त एकादशी? एकादशीको बारेमा तपाईलाई बुझ्नु छ, जान्नु छ र जिज्ञासा छ भने आउनुहोस् आजको भिडियोमा। म भूपेन्द्र, वैदिक ज्योतिष मार्गदर्शनमा स्वागत छ। हामी यस्तै धर्मशास्त्रसँग सम्बन्धित भिडियोहरू लिएर आउने गर्ने गर्दछौँ सदा झैँ। आजको टपिकमा रहेको छ एकादशी। एकादशी व्रत के हो, एकादशी के हो, एकादशी कसरी मनाइन्छ, एकादशीका सम्पूर्ण यसको बारेमा हामीले आजको यस भिडियोमा चर्चा गर्नेछौँ। एकादशीको वास्तविक रहस्य, विज्ञान र आत्मसंयमको संयोजन, यसको बारेमा आउनुहोस्। एकादशी सर्वप्रथम हामीले यसरी बुझौँ। एकादशी भनेको तिथिहरूको 10 प्लस 1 तिथि मिलेर एकादशी बन्ने हो। दशौं पछि अर्को तिथिलाई एकादशी भनिएको। जसरी चन्द्रमाले आफ्नो एक पूर्ण कला पूर्ण गर्दछ, भ्रमण गर्दछ पृथ्वीको, त्यसमा हाम्रो एकादशी दुईटा पर्ने गर्दछन्। दुईटा पक्षहरू, कृष्ण पक्ष र शुक्ल पक्षहरू पर्ने गर्दछन्। एउटा पूर्णिमा र अमावस्या पर्ने गर्दछ। यो साइकल, यो सर्कलमा, यो आफ्नो कक्षमा भ्रमण गर्ने क्रममा चन्द्रमाको कलामा पर्ने दुईटा तिथि, जुन दशमी पछिको तिथिलाई एकादशी भनिएको हो। एकादशी विष्णु भगवानको महत्त्वपूर्ण प्रिय तिथि हो। एकादशीमा व्रत बसिने प्रक्रियालाई हामीले आजको यस भिडियोमा बुझ्नेछौँ। सर्वप्रथम एकादशी तिथि भनेको केवल हिन्दू धर्मावलम्बीहरूको लागि मात्रै एकादशी तिथि होइन, यो सम्पूर्ण मानव जगत र मानव जीवन पर्यन्तको लागि एकादशी तिथि एकादशी तिथि नै रहने गर्दछ। एकादशी तिथिमा फास्टिङ बस्दाखेरि के हुन्छ भन्ने सन्दर्भमा एकादशी तिथि पछि हाम्रो पूर्णिमा र अमावस्या आउने गर्दछ, जुन 15औं दिनमा घटित हुने गर्दछ। एकादशीको दिन हामीले व्रत लिएको व्रतले त्यो पूर्णिमा र अमावस्यालाई कसरी इफेक्ट गर्छ, जुन पूर्णिमा र अमावस्या मानव जीवनसँग डाइरेक्ट कनेक्सन हुने गर्दछ। मानव जीवन, मानव शरीरमा हामीले मोर देन 60% भन्दा बढी पानी हुने गर्दछ। पृथ्वीमा 3/3 पानीको भाग रहेको छ। अब चन्द्रमा पूर्णिमा, पूर्ण चन्द्रमा हुँदाखेरि र पूर्ण अमावस्या हुँदाखेरि पृथ्वीमा पर्ने हलचलहरू यो वैज्ञानिकले पुष्टि गरेका आधारहरू हुन् यिनीहरू। त्यसरी नै यदि चन्द्रमा पूर्णिमा हुँदाखेरि पृथ्वीमा असर पर्छ भने पक्कै पनि मानव जीवनमा पनि त्यसको असर पर्ने गर्दछ। जसो मनोभावनाहरू, कल्पना, इमोसन, क्षमताहरू, यी मनका कुराहरू, मनलाई डाइरेक्ट कन्ट्रोल गर्ने चन्द्रले गर्ने गर्दछ। र मानव जीवनमा पनि त्यसरी नै 60% पानी हुने हुनाले त्यो पूर्णिमा र अमावस्याको दिन चाहिँ नि मानव जीवनमा पनि केही न केही उथलपुथल सूक्ष्म रूपमा भएको हुने गर्दछ, जुन कसैले महसुस गर्दछ भने कसैले त्यो प्रति रुचि ध्यानहरू नदिएर जानी अन्जानीमा थाहा नभएको हुन सक्दछ। तसर्थ अब प्रसङ्ग जोडौँ, एकादशी तिथिमा हामीले फास्टिङ गर्यो भने हामीले खाएको खाना बाट रस बन्छ, रसबाट हाम्रो रक्त बन्छ, रक्तबाट मांसपेशीहरू बन्छन्, मांसपेशीहरूबाट हाम्रो हड्डीहरू बन्छ, हड्डीबाट चाहिँ नि तपाईँको हड्डीको भित्रको गुदीहरू बन्ने गर्दछ। यो प्रक्रिया साइन्टिफिकली प्रुभ भएको प्रक्रिया हो। हामीले खाना खाने बित्तिकै त्यो सबै बन्ने प्रक्रियामा केही दिन समय लाग्ने हुनाले वैज्ञानिक रूपले नि पुष्टि भएको कुरा हो र धर्मशास्त्र अनुसार नि यो कतिपय कुराहरू मेल खाने कुरा हुन्। आज हामीले खाना खाएनौँ, एकादशीको दिन हामीले भोकै बस्यौँ र फास्टिङ बस्यौँ भने आउने नेक्स्ट पूर्णिमा या अमावस्याको दिन जो आज हामीले रहेको फास्टिङ र सात्विक आहार, सात्विक भोजन र हाम्रो आजको दिनको फास्टिङको नतिजाको सूक्ष्म सूक्ष्म परिणाम चाहिँ नै हाम्रो 2.5 और 3 दिनमा हाम्रो शरीरको भित्री तहसम्म पुग्ने हुनाले यदि एकादशीको दिन फास्ट तपाईँले गर्दै हुनुहुन्छ भने तपाईँको पूर्णिमा र अमावस्याको दिन तपाईँको मन शुद्धिकरण हुन्छ, शरीर शुद्धिकरण हुन्छ, आत्मा शुद्धिकरण हुन्छ र तपाईँको पूर्ण शरीर शुद्धिकरण हुने हुनाले एकादशी व्रत एकदमै महत्त्वपूर्ण मानिएको। अरू दिनमा व्रत बस्दाखेरि जसरी शरीरले, जसरी प्रकृतिले बिहान सूर्य उदाउँछ, बेलुकी सूर्य अस्ताउँछ, चैत वैशाखको महिना गर्मी हुन्छ, साउन असार साउनतिर पानी आउँछ, पुस माघमा चिसो हुन्छ, जसरी प्रकृतिले आफ्नो समय र आफ्नो मौसमहरू परिवर्तन गर्छ, त्यसरी नै मानव शरीरमा पनि एक साइकल छ जुनमा हाम्रो यी सबै पाचन प्रणाली, शरीरको बनावट, शरीरको डिजाइनहरू, यी सबैहरू एक आपसमा कनेक्टिभ छन्। एकादशीको दिन व्रत हामीले लिने हो भनेपछि उक्त दिन हाम्रा जन ज्ञानेन्द्रियहरू, जुन सोच्ने क्षमता, जुन हाम्रो इमोसन, जुन हाम्रा फिलिङहरू, यी सबै नियन्त्रणमा हुने गर्दछन्। हाम्रा ती जन ज्ञानेन्द्रियहरू नियन्त्रणमा हुने गर्छन्, हामीमा संयमता आउने गर्दछ, हाम्रा विचारहरू निष्क्रिय हुने गर्दछन्, नराम्रा सोचहरू निष्क्रिय हुने गर्दछन्, जसको सात्विकता राम्रो आचरणले गर्दाखेरि पूर्णिमा या अमावस्यामा पनि त्यसले व्यक्तिको शरीरको भित्र रूपमा त्यसलाई चाहिने इफेक्ट गरेको हुने हुनाले यसले पोजिटिभ इफेक्ट गर्दछ। किनभने एकादशीको दिन तपाईँ फास्टिङ हुनुहुन्छ, तपाईँका इमोसन, फिलिङहरू, नराम्रा विचारहरू, रिस, डाह, क्रोधहरू, यी सबै कुराहरू के हुने गर्दछन् भने नियन्त्रण हुने गर्दछन्। अब तपाईँका यी विचार, फिलिङहरू नियन्त्रण भयो भने, ती संयम भयो भने तपाईँको शरीर मात्रै नभएर आत्मा, मन, सबै बुद्धिहरू नियन्त्रणमा हुने हुनाले एकादशीको व्रत चाहिने अत्याधिक महत्त्वपूर्ण रहेको छ यो सबै प्राणीहरूको लागि। हाम्रो धर्मशास्त्रमा यसको धेरै महत्त्वपूर्ण वर्णन भए तापनि मानव जीवनमा अरू धर्मावलम्बीहरूको लागि पनि यो तिथि एकदमै महत्त्वपूर्ण रहेको छ। एज पर the साइन्सको हिसाबले प्रुभ भएको कुराहरू मैले धेरै कुराहरू कनेक्टिभ गरेँ यतातिर। मानव जीवनमा रहेको पानीको मात्रा, चन्द्रमाले पृथ्वीलाई पार्ने असरहरू, यी यावत कुराहरू, थुप्रो कुराहरू छन्। यी कुराहरूले गर्दाखेरि तपाईँको जीवनमा नि यसको असर पर्ने हुने गर्दछ। तसर्थ एकादशीको व्रत एकदमै महत्त्वपूर्ण छ धार्मिकताको हिसाबले। अब यसलाई अर्को रूपमा हेरौँ, हाम्रा पाँचवटा जनेन्द्रियहरू र पाँचवटा कर्मेन्द्रियहरू र एउटा मन गरेर टोटल 11 हुने गर्दछन्। यी 11वटा तत्त्वहरूलाई चाहिने संयमित गर्ने, नियन्त्रण गर्ने एउटै तिथि हो एकादशी तिथि, जसको हामीले अहिले वर्णन गरिरहेका छौँ। जसमा भगवान श्रीकृष्णले भन्नुहुन्छ गीतामा नि, जसरी कछुवाले कुनै खतरा देख्यो भने उसले आफ्ना जन ज्ञानेन्द्रियहरू हात, मुख, आँखा सबैलाई छुपाउने गर्दछ। भनेपछि उसले जसरी ती जन ज्ञानेन्द्रियहरूलाई छुपायो, भित्र लुकायो, आफूमा समेट्यो, एकादशीको दिन नि हामीहरूले फास्टिङ रह्यो भने यी हाम्रा जन ज्ञानेन्द्रियहरू आफै शिथिल हुन्छन् र आफै भित्र समाहित हुन्छन्। भनेपछि यसको महत्त्व कति छ त? मैले एकादशीकै दिन किन भनेर मैले अगाडि यसको डिटेलमा प्रस्तुत गरिसकेँ। तपाईँलाई अझ यसलाई क्लियर गरिदिउँ कि एकादशीकै दिन हामीले व्रत लिँदाखेरि तपाईँको जो पूर्णिमा र अमावस्या आउँछ त्यो दिन तपाईँको मन, तपाईँका फिलिङहरू, तपाईँका कर्मेन्द्रियहरू, ज्ञानेन्द्रियहरू र आत्मा यी सबै शुद्धिकरण हुने गर्दछन्। तसर्थ एकादशी तिथि भनेको यस्तो तिथि हो जसको कनेक्सन पूर्णिमा र अमावस्यासँग नि छ, जसको कनेक्सन हाम्रो शरीरको संरचनासँग नि छ, जसको कनेक्सन आज हामीले फलाहार गरेको त्यसको रसदेखि लिएर मांसपेशीदेखि लिएर हड्डीदेखि लिएर हड्डीभित्रको जो मज्जा बन्छ त्यससँग सम्बन्धित भएको हुनाले हामीले आफ्नो आहार शुद्धि, मन शुद्धि, सबै शुद्धिको लागि एकादशी व्रत एकदमै महत्त्वपूर्ण रहेको छ। तपाईँले एउटा उदाहरणद्वारा नै मैले सम्झाएँ। एकादशीमा तपाईँले जसरी शरीर स्वास्थ्य राख्नको लागि दौडिनुहुन्छ, एक्सर्साइज गर्नुहुन्छ, जिम जानुहुन्छ, कसैले एथलेटिकहरू गर्नुहुन्छ, कसैले कुनै गेम खेल्ला, आफ्नो आफ्नो रुचिअनुसार तपाईँले शरीरलाई चाहिने मजबुत बनाउनलाई, तपाईँले स्वस्थ रहनलाई यी शारीरिक क्रियाकलाप गर्नुहुन्छ। त्यसरी नै कुनै पनि मान्छेले मानसिक रूपले मानसिक एक्सर्साइज गर्नको लागि चाहिँ नि तपाईँले फास्टिङ रहँदाखेरि तपाईँको मेन्टली जिम हुने गर्दछ, मेन्टली एक्सर्साइज हुने गर्दछ। जस्तो तपाईँले भोक लाग्यो, ए म खान त सक्छु तर म आज खाँदैन भने तपाईँमा एक संयमितताको विकास र विस्तार हुन्छ। तपाईँलाई आज यो खान मन लाग्ला या स्वादिष्ट भोजन कुनै खान मन लाग्ला, तर तपाईँ खानुहुन्न भनेपछि तपाईँले तपाईँ आफैलाई नि कन्ट्रोल गर्नुहुन्छ, भनेपछि तपाईँको इच्छाहरूलाई कन्ट्रोल गर्नुहुन्छ। तपाईँले कुनै कार्य गर्नको लागि कुनै प्लानिङ सोच्नुहुन्छ या तपाईँले इमोसनले कुनै चिजहरू यस्तो सोच्नुहुन्छ, जुन चिज तपाईँ गर्नुहुन्न भने तपाईँ मानसिक रूपमा नै तपाईँ के हुनुहुन्छ, संयमित हुनुहुन्छ। भनेपछि साइकोलोजिकल रूपमा सूक्ष्मता, शरीरको सूक्ष्म अध्ययनको रूपमा र माइन्डको मस्तिष्कको विकास र मस्तिष्कको सहयोगको लागि नि फास्टिङ अति आवश्यक छ। अब रह्यो विज्ञान सम्मत कुराहरू। फास्टिङ रहँदाखेरि हामीहरूले भन्छौँ आज नै फास्टिङ, सोमबारको फास्टिङ, कसैले मङ्गलबारको फास्टिङ, कसैले शनिबारको फास्टिङ, कसैले पूर्णिमाको फास्टिङ, यी यावत फास्टिङहरू हाम्रा चाडपर्वहरू भनेको थुप्रो फास्टिङहरू छन्, वर्षमा धेरै फास्टिङहरू आउने गर्दछन्। यी फास्टिङहरूमा हामीले यसलाई समग्रमा बुझ्दाखेरि साइन्सले के भन्छ त, विज्ञानले भन्ने एउटै कुराहरू छ। इन्टरमिडिएट फास्टिङ अहिले नयाँ आएको ट्रेन्ड चलिरहेको तपाईँले सुन्नुभयो होला। महिनामा नभए हप्तामा एकचोटि फास्टिङ गर्दा शरीर शुद्धि हुन्छ, शरीरको विकास हुन्छ, पाचन प्रक्रियाहरू सुधार हुन्छन्, इन्सुलिनको लेभलहरू मेन्टेन रहन्छ, तपाईँको रक्त प्रणालीहरू तपाईँको प्रोपर फङ्सनिङ गर्छ। यी यावत कुराहरू साइन्सले अहिले मेडिकल साइन्सले प्रुभ गरिसकेका कुरा हुन्। एक जपनिज तपाईँको वैज्ञानिक छ, उसले नोबेल पुरस्कार पनि प्राप्त गरेको छ यसमा, इन्टरमिडिएट फास्टिङमा। यो फास्टिङ रहँदाखेरि शरीरले प्राकृतिक रूपमा आफ्ना वेस्टहरूलाई बाहिर निकाल्ने गर्दछ, डेड सेलहरूलाई रिमुभ गर्ने काम गर्दछ। अब तपाईँको डेड सेलहरू रिमुभ गर्ने, शरीरमा क्लिनिङ गर्ने, जसरी हामीले घरको क्लिनिङ गर्छौँ हप्ता दिन, आज शनिबार हो हामीले घर सफा गर्नुपर्छ भने जस्तै शरीर सफा गर्नलाई नि फास्टिङ त चाहिने रहेछ। पानी खाएर पेट साफ हुन्छ भन्नु खालि हामीले त्यो कुनै पनि कुरा त्यो वैज्ञानिक पुष्टि नभएको कुरा हो। शरीर तपाईँ कुनै पनि पाचन प्रक्रिया जागृत गर्नुहुन्न भने शरीरले आफै सफा गर्ने गर्दछ। पुराना रक्तकोषहरू, पुराना सेलहरू, शरीरमा रहेको टक्सिनहरू सम्पूर्ण कुराको ब्यालेन्सिङ गर्ने काम गर्दछ। जसरी मैले भनिहालेँ, प्रकृतिमा जसरी गर्मी, पानी, चिसो जसरी प्रकृतिमा आउने गर्दछ, शरीरमा पनि 11औँ दिनमा शरीरले आफ्नो शरीरलाई क्लिन गर्ने डे हो त्यो। यो दिनमा हामीले फास्टिङ रह्यौँ भने हाम्रा शरीरमा भएका विकार तत्त्वहरू आफै निष्क्रिय भएर जानेछन् भन्ने कुराहरू यी मेडिकल साइन्सले प्रुभ गरिसकेको छ। यो कुरा तपाईँले नि बुझ्नुहुन्छ। तसर्थ एकादशीको दिनको फास्टिङ शास्त्रसम्मत त छँदै, वैज्ञानिक रूपले नि यो पुष्टि गरेको चिज हो। अब इन्टरमिडिएट फास्टिङको कुरा गरौँ। यहाँनिर 16 घन्टा भोको रहने र त्यसपछि 8 घन्टा चाहिँ खाने भन्ने सन्दर्भ छ। अब यसको लागि मैले कसरी बुझ्छु भनेपछि एकादशीको फास्टिङ भनेको दशमीको बेलुकीबाट स्टार्ट हुने गर्दछ र द्वादशीको बिहानसम्म हामीले व्रत लिनुपर्ने हुने गर्दछ। भनेपछि तपाईँको मोर देन 36-48 our भनौँ न, 1.5 डे पुरै टाइमिङ हुने गर्दछ। यो भनेको हाम्रो नर्मली सामान्य मानव जीवनको लागि चाहिने 3 या 4 चोटि खाना खाने, ब्रेकफास्ट, लन्च, डिनर गरेर 3 या 4 चोटिको टाइमिङ हाम्रो पास हुने गर्दछ यो बिचमा। भने शरीरले खाना माग्छ तर हामीले खाना खाँदैनौँ भने जस्ट अपोजिट हुने गर्दछ। शरीरमा रहेका अन्नेसेसरी कोषहरू, टक्सिनहरू शरीरले के गर्नेछ, आफै क्लिन अप गर्नेछ। सो यो समय कालखण्डको लागि, यो टाइमको लागि धार्मिक रूपमा प्रुफ भएको सम्पूर्ण धर्मशास्त्रहरू, वेद पुराण ग्रन्थहरूमा, भागवतमा, गीतामा, सबै चिजहरूमा फास्टिङ रहनुपर्छ र एकादशीको महिमा नगण्य छ। प्रशंस यसको बारेमा हामीले यसको तारिफ गर्दा हामीले तारिफ गर्नै सक्दैनौँ, त्यति महत्त्वपूर्ण रहेको छ फास्टिङ गर्दाखेरि। अर्कोतिर आध्यात्मिक रूपले कसैले आफूले आफूलाई डेभलप गर्न चाहन्छ, आफूले आफूमा कुनै परिवर्तन गर्न चाहन्छ भने मेरो यो करिब 10 वर्षको अनुभवले एकादशीको दिन चाहिँ नै फास्टिङ गर्दाखेरि धेरै कुराहरू परिवर्तन हुने भएकोले मैले आफूले आफूले भोगेका कुराहरू र मेरो पर्सनल एक्सपिरियन्स जस्तै तपाईँहरूको नि एक्सपिरियन्स होला, तपाईँले नि प्रुफ भयो होला केही कुराहरू। तसर्थ एकादशीको व्रत आध्यात्मिक रूपमा पनि उन्नति र प्रगतिको मार्गदर्शन र पथ प्रदर्शन हुने गर्दछ। र अर्को कुरा रह्यो एकादशी व्रतमा सबभन्दा कम्प्लिकेट कहाँनिर आउँछ भन्दाखेरि खाने के खाने भन्ने, तपाईँ के खानुहुन्छ त भन्ने सन्दर्भमा मेरो आफ्नो पर्सनल बुझाइ समय सापेक्ष र अहिलेको समय सिचुएसनल अध्ययनले के भन्छ भन्दाखेरि सकेसम्म फास्टिङ रहनुहोस्, सक्नुहुन्न पानीको सेवन गर्न सक्नुहुन्छ। पानी सेवन गर्दाखेरि नि सक्नुहुन्न भनेपछि तपाईँले दुध लिन सक्नुहुन्छ। दुध लिएर नि सक्नु भएन तपाईँले भनेपछि फलाहार लिन सक्नुहुन्छ, तर थोरै मात्रामा, आफ्नो मिनिमम डाइटको हिसाबले। यो होइन कि फलाहार एक केजी 2 केजी एकै दिनमा खाने भनेर, त्यति गरेर नि सक्नुहुन्न भनेपछि तपाईँले दुध, फलाहार, पानीको सेवन थोर थोरै मात्रामा गर्दाखेरि शरीरमा मिनिमम क्यालोरी पैदा हुन्छ र जसले गर्दाखेरि तपाईँको शरीरमा रहेको क्यालोरीहरू बढ्ने हुने गर्दछ। त्यति गरेर नि सक्नुहुन्न भने एकादशीको बेलुकी भगवानलाई अर्पण गरेर थोरै प्रसादी बनाएर खान सक्नुहुन्छ। प्रसादमा हामीले शास्त्र सम्मत भन्दाखेरि चामलको, गहुँको सेवन गर्नु हुँदैन भन्ने उल्लेखित छ, फलाहार मात्रै छ। तर आफ्नो समय सापेक्ष र कसैलाई सहज नहुन सक्ला, कसैसँग ती स्रोत साधनहरू उपलब्ध नहोलान्, कसैको कार्यव्यस्तता होला, यी कुराहरूलाई ध्यानमा राखेर खाना त्यति मात्रै खानुहोस् जति तपाईँले पहिला खानुहुन्थ्यो त्यसको 30% मात्रै होस्, थोरै खाना होस् जसले तपाईँ सर्भाइभ मात्रै गर्न सकुन्। यो दिन सकेसम्म पूर्ण फास्टिङ रहेको राम्रो, नभएपछि यी कुराहरूलाई तपाईँले फलो गर्न सक्नुहुन्छ। सबभन्दा महत्त्वपूर्ण कुराहरू भनेको आफ्ना जनज्ञानेन्द्रियहरू र आफ्ना भावना फिलिङहरूलाई चाहिने संयमित राख्ने दिन हो यो। र यो दिन चाहिने कीर्तन, श्रवण, मन्त्र जप र मेडिटेसन यी कुराहरू चाहिने एकदमै इफेक्टिभ रहने हुनाले यी कुराहरूमा जोड दिनुहोला। यो एकादशीको दिन गर्नुपर्ने कुराहरूको सन्दर्भ थियो। र सबै कुराहरूलाई चाहिने समग्रमा हेर्दाखेरि हामीले खाली पेट राख्यो भने शरीर शुद्धि त हुन्छ नै, मन शुद्धि, कर्म शुद्धि, सबै प्रकारका शुद्धिकरण हुने हुनाले सम्पूर्ण व्रतहरूलाई त्यागेर एकादशी व्रत मात्रै लिन्छु भन्ने सन्दर्भलाई चाहिने शास्त्र सम्बन्धी यो सत्य कुरा हो। तपाईँले कुनै पनि व्रत म लिँदैन, एकादशी मात्रै व्रत लिन्छु भने नि त्यो सबैभन्दा ठुलो व्रतको रूपमा एकादशी लिइने गर्दछ। किनभने यो 12 महिनामा दुई दुईचोटि आएर 24वटा हुने गर्दछ र दुईटा एकादशी अरू थप पर्ने हुनाले 26वटा हुने गर्दछन् कहिलेकाहीँ। तसर्थ तपाईँको समय र तपाईँको कार्यव्यस्ततालाई आधार मानेर तपाईँले व्रत चाहिँ नि म कन्टिन्यू लिन सक्छु भनेर आउने एकादशी व्रत तपाईँले लिनुहुन्छ भनेपछि कुनै पनि अरू व्रत लिन आवश्यक छैन। यो तपाईँलाई धर्मशास्त्र सम्मत सिद्ध भएको कुराहरू हो।
होइन, मैले एकादशी नि लिन्छु, अरू व्रत नि लिन्छु भन्दाखेरि धेरै व्रत बस्दाखेरि नि तपाईको खानपान, तपाईको स्वास्थ्यको अवस्थालाई आधार मानेर तपाईको शरीरको बनावट कस्तो छ, कसैले ग्यास्ट्रिकको रोगी हुनसक्छ, धेरै व्रत बस्दाखेरि उसलाई नराम्रो असर, राम्रो असर त एकातिर छँदै, त्यसले गर्दा नराम्रो असर पनि पर्ने हुने हुनाले आफ्नो स्वास्थ्यलाई मध्यनजर गरेर व्रत लिनुहोला र सकेसम्म तपाईले एकादशीको व्रत मात्रै लिनुहोला। जसलाई असहजता छ, जसलाई सहज छ उसले आफ्ना नित्य कर्महरूलाई छोडेर एकादशी व्रत लिनु भन्ने मेरो सुझाव होइन कि तपाईका व्रतहरू जस्तै दशैंमा आउने व्रतहरू, कृष्ण जन्माष्टमी, शिवरात्रि, यस्तै गणेश चतुर्दशी, यस्ता थुप्रो व्रतहरू छन्। यी व्रतहरूलाई नि तपाईले साथसाथमा मनाउनुहुन्छ, सेलिब्रेसन गर्नुहुन्छ भनेपछि एकादशी व्रत नि लिनुहोस्। एकादशी व्रत लिएर अरू व्रत म छोड्न चाहन्छु भने त्यस्तो नि गर्न सक्नुहुन्छ। आजको यस भिडियोमा एकादशी व्रत सम्बन्धी सम्पूर्ण जानकारीहरू तपाईको लागि युजफुल रह्यो, तपाईलाई इन्फर्मेटिभ रह्यो भन्ने आशा गरेको छु। यस्तै भिडियोहरू लिएर आउनेछु। मेरो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु होला ताकि मैले बनाएका यस्ता धार्मिक शास्त्र सम्मत भिडियोहरू र ज्योतिष शास्त्रसँग सम्बन्धित भिडियोहरू र वास्तु न्युमरोलोजी शास्त्र सम्बन्धित भिडियोहरू तपाईको सिधै पुगुन् भन्ने आशा गरेको छु। तपाईको समयको लागि धन्यवाद। हस्, नमस्ते।